दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। सधैँको जसो हामी हाम्रो च्यानलमा डरलाग्दा भूतका कथाहरू लिएर आउने गर्छौँ, जुन सधैँ सत्य घटनामा नै आधारित हुने गर्दछ। सो त्यसै गरी आज हामीले केही सत्य भूतका घटनाहरू यहाँहरूको माझ ल्याएका छौँ। आशा छ आजको कथा पनि यहाँहरूले पछिल्लो कथाहरू झैँ मन पराइदिनुहुनेछ। र यदि अहिलेसम्म यहाँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्, जसका निम्ति हामीलाई अझै धेरैभन्दा धेरै सत्य भूतका कथाहरू यहाँहरूको माझ ल्याउने हौसला मिल्दछ। पहिलो घटना, पहिलो कथा रहेको छ जापानबाट र कथा सुरु गरौँ श्रोताको अन्दाजमा। मेरो नाम कोन, म जापानको निवासी। म त्यति बेला सहरमा पढ्न भनेर जापानको सहरमा आएको थिएँ र सहरको पनि एउटा अलिकति कुनापट्टिको भागमा भने मेरो अपार्टमेन्ट थियो, किनकि बिच सहरमा बसेर पढ्नलाई मसँग त्यति पैसा थिएन र मै बसेको अपार्टमेन्ट थियो जहाँ आधी घन्टा 45 मिनट जतिको परमा मैले काम गर्ने अफिस पनि थियो र अफिस पनि पाइपर्ने, काम पनि हुने, सब थोक पाइपर्ने हुनाले म त्यहीँ बसेँ। त्यहाँ बसेको 2-3 महिनापछि मैले एउटा केन्जी नाम गरेकी एक केटीसँग मेरो प्रेम बस्यो। हाम्रो माया गाडिँदै गयो र मेरो पढाइ पनि सकियो अनि म त्यहीँ फुल टाइम जब गर्न लागेँ। र जब गर्ने क्रममा एक दिन मलाई अफिसमा भन्नुभयो कि सरले अब हाम्रो एक हप्ता एकदम ठुलो प्रोजेक्ट छ, त्यसैले ओभर ड्युटी काम गर्नुपर्ने हुन्छ र स्यालेरी पनि बढी हुन्छ भन्नुभयो। केही छैन भने, किनकि पढाइ पनि भ्याइएको अनि ओभर ड्युटी पनि काम गर्न सक्ने अब त भन्ने। त्यही बेला फेरि मेरो प्रेमिका घर जानुपर्ने थियो, त्यसैले उनी भने आफ्नो घर गएकी थिइन् र म भने अपार्टमेन्टमा एक्लै। अपार्टमेन्टबाट त्यस्तै 30-35 मिनट, 30-35 अनि 45 मिनट जतिको बाटोमा रहेको अफिसबाट म प्रायः सधैँ बाइकमा जाने गर्थेँ। तर त्यो महिना भने जाडो र जाडो महिनामा बाइक चलाउन गाह्रो, त्यसैले म सधैँ हिँडेरै जाने हिँडेर आउने गर्दथेँ, किनकि जसको निम्ति मलाई अलिकति वार्मअप पनि हुने अनि कसरत पनि। र त्यसै गरी म मेरो ओभर ड्युटी भएर 2-3 दिन आफ्नो अपार्टमेन्टतर्फ आउँदै थिएँ। तर यसपालि भने म बाइक जाने बाटोबाट भने होइन, किनकि एउटा साँघुरो बाटो थियो, किनकि एउटा म सहरको एउटा कुनापट्टिको भागमा थियो, त्यसैले त्यहाँ राम्रो बाटो थिएन। राम्रो बाटो भएकोतिरबाट सधैँ बाइक लान्थेँ अनि त्यो साँघुरो बाटोबाट भने सर्टकट थियो। सर्टकटका निम्ति म साँघुरो बाटोबाट आउन थालेँ। र एक दिन आउने क्रममा उतापट्टि खोला थिम एउटा सानो रेलिङ थियो र रेलिङको यतापट्टि कुर्ची र कुर्चीमा एकजना सेतो लुगा लगाएकी लामो कपाल पालेकी, जसको कपाल कम्मरसम्म रहेको देखिन्थ्यो र उनी भने खोलातर्फ एकौरो हेरिरहेको देखिन्थ्यो। म भने सधैँ बेलुका अबेरसम्म काम गर्नुपर्ने हुनाले हतार हतार आउनुपर्ने, तर जतिसुकै हतार भए पनि मैले जाडोको कारणले भने बाइक चाहिँ म आँट्दै गरेको थिइनँ, त्यसैले सधैँ हिँडेर हतार हतार आउने गर्थेँ। र म सधैँको त्यो हतार हतारको कारणले मैले उनलाई चस्स देखेँ, तर वास्ता नगरिकन आफ्नो बाटोतर्फ लागेँ। र भोलि पनि यसरी नै क्रम दोहोरियो र पर्सि पनि यसरी नै दोहोरियो। तर पर्सि भने उनी कुर्चीमा नबसिकन रेलिङमा उभिएर उतापट्टि हेरेकी थिए। मलाई यो देख्दा अचम्म लाग्यो, को होला यति राति दिनै यहाँ बस्ने, भोलि त सोध्नुपर्छ कि क्या हो भन्ने मनमा लाग्यो। उसै गरी म आफ्नो काम भ्याइवरी ज्याकेटलाई सामान प्याक गरी झोला गरी आफ्नो घरतर्फ सधैँको जसो एउटै समयमा फर्किँदै थिएँ। जुनेली रात अनि पातलो बस्ती त्यता छेउमा जङ्गल जस्तो थियो, किनकि त्यो एउटा कुना ठाउँ थियो र टहटह जुन लागेको र केही ठाउँमा झाडी र अँधेरो देखिएको रुखको छाया जस्तो थियो। म फेरि पनि त्यही बाटो थिममा आएँ र तर म भने उनलाई देख्न साथ एकछिन उभिएँ। मलाई आज सोध्नुपर्छ कि जस्तो जिज्ञासा लाग्यो। अनि फेरि अलिकति हिँडेँ। अनि मलाई लाग्यो उनी कतै यहाँबाट हामफाल्न लागेकी त होइन, कतै केही क्राइम गरेर आएको त होइन कि जस्तो लाग्यो। र फेरि मैले एक मन सोचेँ, हाम्रो देश जापानमा त अरू देशको भन्दा थोरै क्राइम हुन्छ, त्यही पनि यो सिटीमा त क्राइम रेट एकदमै थोरै छ, सायद हुन नसक्ला, केही प्रब्लम होला, म उसलाई सोधेर बुझ्छु भन्ने मनमा जिज्ञासा लाग्यो। सो त्यसै गरी म अलि नजिकै गएँ, 20 मिटर जतिको दूरीमा थिएँ होला। यसपालि उनी जुन ठाउँतिर म जान लागेको थिएँ ऊ ठाउँमा मैले उनलाई देखिनँ। मैले हस्याक फस्याक गर्दा सायद उनी उता सरेकी हुन सक्छन् जस्तो लाग्यो। र फेरि अलि नजिक गएँ, उतापट्टि गएँ र मैले आवाज दिएँ तर सुनिनँ। र फेरि आवाज दिएर अलि नजिकै जाँदाखेरि उनी रेलिङबाट उता झरेर उतापट्टि खोलातर्फ गएकी थिइन्। र जुन दृश्य त्यहाँ देखेँ, जुन म चाहेर पनि भुल्न सक्दिनँ। उनी त खोलामा नटेकिकन खोलाभन्दा पानीभन्दा अलिकति माथि हावामा उडिरहेकी थिइन्। यो देख्दा म एकदमै डराएँ र मेरो शरीरका रौँ ठिङ्ग हुन थाले। पसिनाले लतपत, के आवाज निकाल्न सकेको थिइनँ। यो देख्न साथ म डरले एकदम भागेँ। त्यहाँबाट अलिकति पोस्टकार्ड सर्भिस अलिकति पर थियो, एकछिन दकुरे पुग्थ्यो होला, तर म दकुर्दै थिएँ अनि यति बेसरी दकुरेँ कि सोध्न पनि सक्नुहुन्न। मलाई त त्यो अलि समयमा दूरीमा रहेको त्यो पोस्टकार्ड अफिस 100 किलोमिटर टाढा हो कि जस्तो पनि लाग्न थाल्यो। र दकुर्दा दकुर्दा मैले यसरी पछि हेरेको थिएँ। पछि हेर्दा उनी मतर्फ बिस्तारै अनुहार फर्काएर हिँड्न लागेको जस्तो देखियो। र मैले केही आवाज दिन पनि सकिनँ, किनकि आवाज ऊ मेरो पछि पछि दकुरेकी थिए, मैले आवाज दिए पनि मलाई बचाउने केही हुँदैन जस्तो लाग्यो। र हर्ष र वर्ष हुँदै अलि पर पुगेपछि एउटा गाडी देखेँ, ट्याक्सी, जुन हेडलाइट बालिरहेको थियो। मन शान्त भयो, बेसरी दकुरेर ट्याक्सीमाथि पुगेँ र ट्याक्सी पनि भर्खरै गुड्न लागेको थियो। र ट्याक्सीमा पुगेपछि पछाडि फर्केर हेरेँ र त्यसपछि मैले केही देखिनँ। र अलि समयपछि म मेरो यो कुरा आफ्नो गर्लफ्रेन्ड आइसकेपछि भने र त्यसपछि भने मैले त्यो बाटो कहिले पनि हिँडिनँ र गर्लफ्रेन्डलाई पनि भने पनि डराएँ। केही समयपछि थाहा भयो कि त्यो बाटोमा 17 वर्षकी केटी कार एक्सिडेन्ट भएर मरेकी रहेछन्, जसका निम्ति उनको आत्मा त्यहाँ देखिएको रहेछ, जुन म अहिले पनि सम्झिँदा मनै जिरिङ्गो हुन्छ अनि शरीर पनि। दोस्रो घटना इन्डियाको बिहारबाट रहेको छ। सुरु गरौँ श्रोताको अन्दाजमा। मेरो नाम पदम, मेरो घर बिहार र मेरो घर वरिपरि एकदमै पातला बस्ती छन् र अनि ठुल्ठुला खेत र मेरो घरको छेउछेउ दुईटा घर छ अनि अलि परपछि घरहरू छ। म एकदमै सानैदेखि फरासिलो भएको हुनाले मेरो साथीहरू पनि धेरै धेरै थिए। एक दिन कुरो हो, मेरो साथी कलेजबाट हामी घर आउने क्रममा साइकलमा साथीले भन्यो, आज मेरो बर्थडे छ पदम, त आज मेरो घर आउनुपर्छ भनेर मैले पनि हुन्छ भनिदिएँ। बर्थडे भने बेलुका छ भने र भर्खरै कलेज जोइन भएको एक महिना जति भएको थियो। र त्यसपछि हाम्रो उता साइकल चलाउने धेरै क्रम र धेरै चलन अनि साइकलमा म कलेजबाट आइसकेपछि साइकलमा म उसको घर जाने निधो गरेँ र म कलेज भने दिउँसोको पढ्थेँ, त्यसैले म जाने निधो गरेँ साइकलमा। तर मलाई घरका परिवारले भने बेलुकामा नबस्न भन्ने आग्रह गर्नुभयो, किनकि खाएर फेरि उतै बिग्रिने हो, केही हुन्छ कि भन्ने सोचका कारणले मलाई मुवा र बाबाले बस्न दिनु भएन, बर्थडे बनाउने बित्तिकै आइहाल्नुपर्छ भन्नुभयो। जाँदाखेरि हल्का सिमसिम पानी परे जस्तो भयो। यसरी साइकल चलाउँदै गएँ र केही समयको साइकल चलाइसकेपछि उसको घर पुगेँ अनि हामी बर्थडे बनायौँ, खाना खायौँ, एकछिन रमाइलो गऱ्यौँ र म जान्छु भन्न लागेँ। र साथीले किन जाने, आज यहीँ बसे हुन्न भन्यो।
तर आज घरमा मान्नुभएको छैन, मलाई जसै आउनै पर्छ भन्नुभएको छ, बल्ल बल्ल गरेर आएको भने। सलिमले भन्यो, ल ठिकै छ, राम्रोसँग जा। र त्यति बेलासम्म सिमसिम परेको पानी किनो किनो हावाहुरीले पानी नै बन्द भइसकेको थियो। हावाले पानी टारेर होला पानी पर्नै सकेको थिएन। अनि मसँग सानो टर्च थियो, त्यो टर्च मेरो मुखमा च्यापेर म साइकल चलाउँदै आफ्नो बस्तीतर्फ लागेँ। र बेसरी साइकल चलाउँदै थिएँ, अचानक खस्रा खस्रा गरेको आवाज आयो। मलाई लाग्यो केही जनावर होला। अनि मैले साइकल सुस्तरी चलाउन थालेँ। फेरि खस्रा खस्रा गऱ्यो, साइकल रोकेँ, वरिपरि हेरेँ, केही देखिनँ। अनि फेरि आफ्नै बाटो साइकल चलाइरहेँ। र एकछिन चलाइसकेपछि पछाडिबाट पदम भनेर आवाज आयो। अनि मलाई लाग्यो यति राति यस्तो सुनसान बाटोमा को होला भनेर यसरी पछि हेरेँ। पछि हेर्दा कोही पनि थिएन। मुखमा राखेको टर्चलाई वरिपरि हेरेँ अनि अघि हेरेँ, कोही देखिनँ। फेरि मैले बेसरी भने, हेलो, कोही हुनुहुन्छ र? हेलो दाइ, म पदम, मलाई खोज्नुभयो हो? हेलो भनेर केही आवाज दिएँ, तर केही रेस्पोन्स आएन। जब म पछाडिबाट अगाडि फर्केर यसो साइकलको पेडल हाल्न के लाउँथेँ, पदम भनेर फेरि आवाज आयो। मनमा हल्का डर बस्न थाल्यो। फेरि उता गएँ, पछि हेरेँ, कोही देखिनँ। यसपालि मलाई पक्कै लाग्यो कि यो भूतले मलाई पक्कै छल्न लागेको हो। मैले पहिल्यै एउटा भूतको सत्य घटना सुनेको थिएँ, जुन हजुरआमाले भन्नुभएको थियो। राति कसैले सुनसान ठाउँमा अथवा नचिनेको व्यक्तिले आफ्नो नाम बोलायो भने पछाडि फर्किनु हुँदैन अनि त्यो आवाजतर्फ पनि जानु हुँदैन भन्ने मलाई टक्क दिमागमा याद आयो र म डराउँदै शरीरले बेसरी साइकल कुदाउँदै गएँ। तापनि फेरि पनि पदम पदम भनेर आवाज आएको थियो। यति बेसरी साइकल कुदाएँ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। बेसरी साइकल कुदाएँ, बल्ल बल्ल म आफ्नो घरतर्फ गएँ। र त्यति बेला हाम्रो गेट सेट केही पनि थिएन घरमा। अनि बाहिर साइकल बाहिर च्याट्ट पारेर चापी मसँग थियो। डराउँदै कोठाभित्र गएँ। कोठाभित्र जान साथ म सिरिकले च्यापेर सुतेँ। यति निदाउन खोजेँ तापनि निदाउन सकिनँ र बिहान उठेँ। सायद मलाई बिहान पाखा जति निद्रा लागेको हुनसक्छ, 1-2 घन्टाभन्दा निदाइन होला। बिहान उठ्दा बेसरी ज्वरो आएको थियो र म बिस्तारबाट उठ्न सकेको थिएन। मलाई पदम पदम भनेर उठाउन आउनुभएको थियो, तापनि म उठेको थिइनँ। र पछि मेरै कोठामा आउनुभयो र मलाई हेर्दा ज्वरो आएको देखेर कराउनु भयो। मैले नजा भनेको तापनि तैँले जानी जिद गरिस् अनि यस्तो भयो। मैले भने म वहीँ बस्छु, मलाई सायद नबोलाएको भए हुन्थ्यो भने। तापनि अब भयो छोडिदे भनेर एकछिन छिटो म ल्याइदिनु भयो। र एकछिनपछि मलाई बेलुका भएको घटना भनौँ कि नभनौँ जस्तो भयो। र एकछिनपछि मैले भन्ने निधो गरेँ र मैले बेलुका भएको वृत्तान्त घटना भने। यो सुन्दा अचम्म तालले हेर्नुभयो अनि मलाई फेरि कराउन थाल्नुभयो। त्यही भएर त तँलाई मैले नजा भनेको हो नि, यस्तो हुन्छ भनेर भन्नुभयो। र त्यसपछि मलाई फुफा गर्नेकोमा लिएर जाने निधो गर्नुभयो। तर मेरो हालत यस्तो थियो कि मलाई हिँडेर लिएर जान सक्ने कन्डिसन नै थिएन। त्यसैले मलाई फुफा गर्ने पण्डितलाई घरै बोलाइयो अनि मलाई फुफा गर्न थालियो र थाहा भयो कि त्यो त एकजना झुन्डेर मरेको केटी रहेछ, जुन मेरो पछि लागेको रहेछ र यस्तो घटना भइरहेको छ भनेको हुनाले मलाई फुफा गरियो। र फेरि केही महिनापछि मेरो गाउँमा पनि कसैलाई त्यसरी नै आवाज दियो अरे, तर आवाज त्यो साथीलाई चाहिँ आवाज मात्र होइन, सेतो भूत पनि देखा पर्यो अरे। अनि यस्ता घटना धेरै हुनेको कारणले हामी गाउँलेले एक निधो गऱ्यौँ। त्यहाँ त्यो आत्मालाई शान्त गर्नको लागि भने केही पूजापाठ गर्ने निधो गऱ्यौँ। र त्यसपछि त्यहाँ जहाँ तर्साउने ठाउँ छ त्यो ठाउँमा गएर बेलुका नै गाउँलेहरू अनि केही पुजारीहरू गएर फुफाक गरियो, धेरै बेर पूजा गरियो। त्यहाँ देउता पनि चढे अनि उसका घर परिवारको तनावको कारण उनी झुन्डेर मरेकी रहेछन्। अनि पछि गाउँलेहरूले जसो तसो गरेर उनका घर परिवारको पत्ता लगाए अनि उनीहरूलाई पनि फेरि पूजापाठ अलि समयपछिको पूजापाठमा ल्याइयो अनि पूजा गरियो। अनि त्यसपछि पनि गाउँलेहरू त्यो बाटोमा त्यस्तो घटना घटेको छैन अरे अनि दोहोरिएको पनि छैन। त्यो घटना नदोहोरिए पनि मान्छे अझै पनि त्यो घटनाले त्रासित छन्, जसका निम्ति गाउँलेहरू बेलुका त्यो बाटो हिँड्दैनन् पनि। त्यो घटना धेरैलाई घटेको।
अनि म त्यो घटना चाहेर पनि भुल्न सक्दिनँ। कहिलेकाहीँ म यो घटना मेरो साथीहरूलाई भन्ने गर्छु, तर साथीहरू भने कोही भने विश्वास गर्छन् भने कोही भने मजाकमा उडाइदिन्छन्। तर सुन्नेलाई भन्दा देख्नेलाई डर। जुन मैले भोगेँ त्यो मलाई मात्र थाहा छ, अनि जुन मेरो गाउँलेले भोगे त्यो गाउँलेलाई मात्रै थाहा छ। म भन्छु भूत हुन्छ, तर सिर्फ आफूले देखेपछि मात्र डर लाग्ने गर्छ र अनि जसले देख्यो त्यसले नै विश्वास गर्छ। हस् त, आजलाई यति नै। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् र कमेन्ट गर्नुहोस् अनि धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यदि हजुरहरूको गाउँघरमा यस्तो घटना घटेको छ अथवा हजुरकै जीवनमा अथवा हजुरकै परिवारमा यस्तो डरलाग्दो सत्य भूतको घटना घटेको छ भने यहाँहरू निर्धक्क भई हामीलाई लेखेर अथवा रेकर्ड गरेर पठाउन सक्नुहुन्छ, जुन कथा हामीले आफ्नो अन्दाजमा यहाँहरूलाई आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ, जसका लागि हामीले हाम्रो फेसबुक पेजको लिङ्क दुवै डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राखिदिएका छौँ र सुझाव सल्लाह दिन मन लागेमा दिन सक्नुहुन्छ। र साथसाथै हामीले हाम्रो जिमेल एकाउन्ट पनि राखिदिएका छौँ, जुन हाम्रो डिस्क्रिप्सन बक्समा रहेको छ, जसका निम्ति यहाँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। र यदि यहाँहरूले हाम्रो पछिल्लो कथाहरू हेर्नुभएको छैन भने यहाँहरूले अहिले नै आनन्दले हेर्न सक्नुहुन्छ, जसको लिङ्क हामीले हाम्रो फेसबुक पेजमा पनि अनि हाम्रो यही च्यानलको डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ, जसको कारण यहाँहरूले आनन्दले हेर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। आगामी कथाहरूमा अझै योभन्दा पनि धेरैभन्दा धेरै डरलाग्दो कथाहरू यहाँहरूको माझ ल्याउने भन्ने आशा गर्दछौँ। र हामीलाई यहाँहरूले कथा प्राय सुन्नेहरूले सब्सक्राइब गर्नुभएको छैन, हाम्रो भिडियो हेर्ने प्राय सब्सक्राइब नगर्नेहरू हुनुहुन्छ, त्यसैले प्लिज सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोस्। हस् त, जय नेपाल।